हामी शुक्रबारदेखि सुरु गरेको, आज सोमबार हुँदै गर्दाखेरि निरन्तर हामी यो समस्याग्रस्त व्यवस्थापनको कार्यालय बुद्धनगरमा छौँ। निरन्तर यहाँ हेरिसक्नु भएको छ, हामीलाई रहर होइन, पीडाले हामी आन्दोलनमा छौँ। हामीले आन्दोलन गर्न चाहेका छैनौँ, हामीले पटक पटक सरकारलाई भनेका छौँ। यहाँ आन्दोलन गर्नु हाम्रो कुनै उद्देश्य प्राप्ति या कुनै चाहिँ व्यक्तिगत स्वार्थ होइन कि यो पीडाले भएको यो आन्दोलन हो। यसलाई सबैले स्वीकार्नुपर्छ। अब हजुरले आफै हेर्नुभयो, यहाँ चाहिँ यो सुनुवार दाई हुनुहुन्छ, उहाँको रड यहाँ हातमा हालिएको छ, यो निकाल्नु पर्ने। उहाँको खुट्टामा रड हालिएको छ, निकाल्नु पर्ने। एक वर्ष अगाडि पुग्यो। अहिले पनि उहाँको
यो माइक त्यहाँ राखिदिनु
फेस हेर्नुभयो भने
परेन। ए ल।
उहाँको अहिले पनि उहाँ अलिकति चाहिँ मापसे गर्नुभएको छ, सक्नुहुन्न, उहाँलाई त्यति पीडा हुन्छ, दुख्छ भन्नुहुन्छ। मसँग अस्ति रुनुभयो, हाम्रो महासङ्घको कार्यालयमा आएर रुनुभयो। यस्तो रुँदाखेरि यस्तो लाग्छ कि म कहाँ जन्मिएछु, कि यस्तै हो हाम्रो देश? एउटा नागरिकले आज राखेको पैसा नपाएर आफू रोगले ग्रस्त हुँदाखेरि उपचारमा काम नलाग्ने त्यो पैसा के के पैसा भन्नुहोस् न। त्यसैले पीडा यति धेरै हुन्छ, यति मन पोल्छ है। अनि उहाँहरू जस्ता व्यक्तिहरूलाई देखिसक्दाखेरि मनमा चाहिँ यति ज्वालामुखी विस्फोट हुन्छ।